नेपालको संविधान 2072 ले सबै नागरिकहरूलाई राष्ट्रिय परिचयपत्र उपलब्ध गराउने र सो परिचयपत्रमा उल्लेखित विवरणका आधारमा राज्यबाट प्राप्त हुने सबै सेवा सुविधाहरू वितरण गर्ने र यसलाई विकास प्रक्रियासँग आबद्ध गर्ने नीति लिएको छ। सोही अनुसार गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग अहिले कार्यान्वयनमा रहेको छ। यो राष्ट्रिय परिचयपत्रको विवरण दर्ताको अभियान विभागले सिंहदरबारमा रहेका कर्मचारी र पाँच थर जिल्लाबाट पाइलोटिङको रूपमा सुरु गर्यो र आजका दिनसम्म आउँदा करिब 90 लाख नेपाली नागरिकता प्राप्त नेपालीहरूको विवरण हामीले दर्ता गरिसकेका छौँ र आजका दिनमा पनि 13 जिल्लामा यो अभियान सञ्चालन क्रममा छ। अहिले हामी विभिन्न जिल्लामा अभियान सञ्चालनको क्रममा नै धादिङ जिल्लामा अभियान सञ्चालन क्रममा उपस्थित भएका छौँ। धादिङ जिल्लाको गल्छी गाउँपालिकाबाट अभियान सुरु हुन्छ र यस स्थानीय तहमा रहेका नेपाली नागरिकता प्राप्त नागरिकहरूको विवरण दर्ता गर्न जति समय आवश्यक पर्छ सो समयभित्र हामीले चाहिँ विवरण दर्ता गरिसकेपछि जिल्ला प्रशासन कार्यालयको समन्वयमा र सम्बन्धित स्थानीय तहको समन्वयमा अर्को स्थानीय तह हुँदै यो जिल्लामा पुरा रूपमा 16 वर्ष उमेर पुरा भएका नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिहरूको हामी विवरण चाहिँ दर्ता गर्छौँ र कुनै कारणले अभियानको क्रममा छुट्नुभएका व्यक्तिहरू जो बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ अथवा अन्य जिल्लामा विभिन्न कामको सिलसिलामा हुनुहुन्छ, उहाँहरूको हकमा जिल्ला प्रशासन कार्यालयमा हाम्रो स्थायी चाहिँ स्टेसन छ, विवरण दर्ता स्टेसन, र त्यो स्टेसनमा गएर उहाँहरूले आफ्नो विवरण दर्ता गर्न सक्नुहुन्छ। र अहिले हामीले चाहिँ राष्ट्रिय परिचयपत्रलाई सेवासँग आबद्ध गर्ने नीति अनुसार अहिले राजधानी विभागसँग हामीले सेवा आबद्ध गरेका छौँ। अहिलेको हकमा कुनै पनि नेपाली नागरिक विदेश यात्रा गर्दा उसलाई चाहिँ राजधानी बनाउँदा राष्ट्रिय परिचयपत्रमा अनिवार्य आबद्ध हुनुपर्ने व्यवस्था छ र आगामी दिनमा राष्ट्रिय परिचयपत्रको सम्बन्धित विषयगत ऐनले निर्दिष्ट गरे अनुसार हामीले विभिन्न सेवाहरूसँग यसको चाहिँ एकीकरण, इन्टिग्रेसन आबद्ध गर्दैछौँ। हामीले सामाजिक सुरक्षासँग आबद्ध गर्दैछौँ, दूरसञ्चार प्रणालीसँग आबद्ध गर्दैछौँ, ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग आबद्ध गर्दैछौँ, कर्मचारी सञ्चय कोष लगायतका राज्यबाट प्राप्त हुने सेवा प्रदायकहरूसँगको समन्वयमा विभिन्न सेवाहरूसँग चाहिँ यो चाहिँ आबद्ध गर्दै जाने नीति अनुसार हामी अगाडि बढिराखेको अवस्था छ। र राष्ट्रिय यो अभियानको रूपमा सञ्चालन भएको र म्यासिभ स्केलमा सञ्चालन गर्दा केही समस्याहरू आउन सक्छन्। ती आएका समस्याहरूलाई हामीले स्थानीय तह, सम्बन्धित जिल्ला प्रशासन कार्यालयसँगको समेत समन्वयमा विभिन्न किसिमका व्यवस्थापकीय समस्याहरू समाधान गर्छौँ र कुनै विषय चाहिँ ऐन कानुन संशोधन नै गर्नुपर्ने प्रकृतिका समस्याहरू पनि हुन सक्छन्। त्यस्ता प्रकृतिका समस्याहरू पनि हामी सम्बन्धित निकाय, सम्बन्धित सरकारवालाहरूसँगको समन्वय र सहकार्यमा विभागले मन्त्रालयसँग समन्वय गरी आवश्यक छलफल परामर्श गर्दै त्यस्ता विषयहरू समाधान गर्दै अभियानलाई सकेसम्म सरल, सहज बनाउने र आम नागरिकहरूको सहज पहुँच हुने गरी नै हामीले अभियान सञ्चालन गरिराखेका छौँ। र अभियान सञ्चालन गरिरहँदा हामीलाई स्थानीय तहको सबैभन्दा ठुलो महत्त्वपूर्ण सहयोग आवश्यक पर्छ र उहाँहरूको साथ सहयोगबाट नै अहिलेसम्म हामीले अभियान अगाडि बढाइराखेका छौँ। र आगामी दिनमा पनि जति चाहिँ हाम्रो चाहिँ लाभग्राहीहरू बाँकी हुनुहुन्छ चाहिँ राष्ट्रिय परिचयपत्र आबद्ध हुन, उहाँहरूलाई पनि यस अभियानकै रूपमा र जिल्ला प्रशासनको स्थायी चाहिँ स्टेसनबाट हामी सेवा प्रवाह गर्दै हाम्रो चाहिँ लक्ष्य पुरा गर्छौँ र संविधानले राखेको मर्म अनुसार नै हामीले राष्ट्रिय परिचयपत्रलाई विभिन्न सेवासँग आबद्ध गर्दै यसको उपादेयतालाई हामी वृद्धि गर्दै जाने विभागको लक्ष्य योजना रहेको छ। संवैधानिक मर्म अनुसार नै राज्यले प्रवाह गर्ने सेवा सुविधाहरू राष्ट्रिय परिचयपत्रसँग आबद्ध गर्ने नीति अनुसार हामीले सबै नागरिकहरूलाई सहज र सरल तरिकाले विवरण दर्ता गर्ने उद्देश्यका साथ अभियान सञ्चालन गरिराखेका छौँ र अहिलेसम्म 39वटा जिल्लामा अभियान सम्पन्न भइसकेको छ र आजका दिनमा 13 जिल्लामा अभियान सुचारू रहेको अवस्था छ।